वकिलहरूको संस्था छ नि बार एसोसिएसन, विचार गर तिमी पनि मुले, तिमी पनि विचार गर। बालेन शाहले चाहिँ जे गर्दैछन् अब एक्सनमा त्यो सही हो। यो चाँडै हुनुपर्ने थियो, विदेशमा यो हुन्छ हेर्नुहोस्। अब यस्ताका विरुद्धमा यहाँका नालायक खाते मूल्य नेता र बुद्धिजीवीहरू र कानुनको ठेकेदारहरू बोल्दैनन्। जब एउटा कागजमा तलमाथि भयो व्यवहारमा त्यसलाई भित्र हाल्छन् यहाँका कालो कोट लाएर, नक्कली कालो कोट म भन्छु, यिनले सक्दैन मूल्य। त्यो तीनवटा ब्ल्याक लिस्ट के अरे तपाईँको चेक बाउन्सको गर्ने त्यो मूल्य उनीहरू हामीसँग आउन्। मेरो च्यालेन्ज हो त्यो न्यायाधीश र अधिवक्ताहरूलाई, तिमी त्यो दिन के यत्र हेरेर बस्यौ? जुन विदेशीले कसरी यस गर्ने, आफ्नो परिवार कसरी व्यवस्थापन गर्ने, नाटागोटा आफ्नो हनुमानलाई कसरी व्यवस्थापन गर्ने बाहेक प्रचण्डसँग छैनन्। सिधा कुरा हो, यसलाई पनि डबल क्लिप बजाइदिनुहोस्।
लामजी स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
लामजी, माओवादीबाट टुक्रिएको एक खेमा विप्लव समूहले अन्य तीनवटा दलसहित मिलेर विप्लवको पनि पार्टीले नेपाल बन्द समेत गर्यो मङ्गलबारको दिन।
हजुर हजुर हजुर
उनीहरूको भनाइ छ कार्यकर्ताहरूलाई बिना शर्त रिहा।
हजुर
सरकारको भनाइ छ 322वटा मुद्दा फिर्ता हुँदैनन्, द्वन्द्वकालीन मुद्दाहरू पनि यथावत नै छन्, हैन?
हजुर हजुर हो,
कतिपय अझै पनि न्यायको पर्खाइमा अनसनमा पनि बसिरहेका छन् वीर अस्पतालतिर।
हजुर हजुर हजुर
अब तपाईँले हेर्दाखेरि यो विप्लव समूहको आन्दोलन तपाईँलाई कस्तो लाग्यो र सरकारको त्यसको प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् त।
हजुर। अब यो चाहिँ अलिकति तपाईँलाई मैले विगतको अनि अहिलेको, त्यसपछि प्रचण्डले आफू सम्झौतावादी हुँदै सिआइएको चुङ्गुलमा पहिला पनि फँसेको र फस्दै जाने र एउटा ग्रुपलाई चाहिँ प्रजातन्त्रवादी या लोकतन्त्रवादी भनाउँदाहरू दक्षिणपन्थीलाई चाहिँ ठेगान लाउने एउटा रणनीति अन्तर्गत यो टुक्रा टुक्रा हुँदै गए, प्रचण्डको प्रवृत्तिको कारणले पनि टुक्रा भए। अब म भन्न गएँ तपाईँको सुरुवाती क्रममा यो विप्लवमाथि 320वटा मुद्दा त्योभन्दा माथि छ मलाई लाग्छ, त्यो मुद्दाहरू फिर्ता नहुनु अनि प्रचण्ड र शेरबहादुर देउवा 50 लाख मूल्य टोक्नेको चाहिँ तपाईँको केही गर्नु नपर्ने साँठगाँठ हुनु, कानमा तेल हालेर र बाँचे मारे मारिदिए भनेर सिकाउने जर्नेल कर्नेलहरूको माफी हुनु, त्यसपछि गएर तपाईँको अन्य मान्छे विभिन्न नाउँमा तपाईँको जनतालाई फोकटमा माओवादी बनाइदिएर सरकारसँग सुराकी गर्नेहरू फेरि प्रचण्डसँग मिलेर लुटतन्त्र गर्नु, एमालेसँग मिलेर लुटतन्त्र गर्नु, काङ्ग्रेससँग मिलेर लुटतन्त्र गर्नु, यिनीहरू चाहिँ बच्दै जानु।
साँठगाँठ हुनु,
तर विप्लवजी चाहिँ राज्यमा समाहित नहुनु अथवा देश बेच्नलाई र जनतालाई पङ्गु बनाउनलाई न इन्भल्भमेन्ट हुनु भनेको 320 मुद्दाभन्दा माथि चाहिँ यथावत रहन्छ भन्नु भनेको तपाईँको ठुलो भविष्यमा ठुलो द्वन्द्व बीजारोपण र यो देशलाई कहिले पनि सिस्टममा जान नदिने र यो देशलाई तबाही मचाउने एउटा प्रपञ्च हो। हेर्नुहोस्, यो विगत हामीमाथि पनि।
त्यसो भए द्वन्द्वकालीन गम्भीर मुद्दा अथवा हिजो विप्लवको पार्टीले गरेका अलि गम्भीर प्रकृतिका जघन्य प्रकृतिका मुद्दा, हैन, जघन्य नै भनौँ, गम्भीरभन्दा पनि माथि, अब त्यस्ता प्रकृतिका मुद्दाको निरूपण अनि के माफी दिएर टुङ्गाइदिन पर्ने?
हजुर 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 हजुर, यो टुङ्गिँदैन। किन भन्दाखेरि तपाईँको अचानोलाई थाहा हुन्छ, खुक्रीलाई थाहा हुँदैन, होइन? अचानक बनेका छन्, चाहे त्यो पार्टीभन्दा बाहिरका मान्छेले कारबाही खाए अथवा एउटा सामान्य चिनाजानको हिसाबले सेनाले हानिदियो अथवा त तेरो दाइ दाजुभाइहरू सेना छन्, कर्मचारी छन्, काङ्ग्रेस छन्, एमाले छन्, राप्रपा छन्, मधेसवादी छन्, दुनियाँ फरक विचार राख्नेलाई पनि हाम्रो कार्यकर्ताले कारबाही गरे, त्यो पनि एउटा तपाईँ अचानक बने ती व्यक्तिहरू, तिनलाई बिर्सन नसक्नुको छ। हामीलाई पनि तपाईँको अनाहकमा फरक मत राज्यको विद्रोह गर्दा कानुन चाहिँ सङ्गत भएन, न्याय सङ्गत भएन भनेर जुन विद्रोह गर्दाखेरि तपाईँको जुन कारबाही गरे त्यो हामीले अचानो बनेको छ, त्यो हामीलाई थाहा छ। तर पनि यसै प्रसङ्ग मैले अझै उजागर गरेको होइन, तपाईँको सक्षम छन् हाम्रो नेताहरू, फेरि यति गाली गर्दा यत्रो वर्षसम्म यिनको असक्षमता देखाउँदा देखाउँदा म भन्छु यो मामलामा तपाईँ हामीले चाह्यो भने विदेशी मध्यस्थकर्ता गर्नु पर्दैन। हाम्रा न्यायाधीश, हाम्रा बुद्धिजीवीहरू चाहेको दिन है, फेरि 8-9 बजे चाहेको दिन, त्यसपछि राज्य सरकारमा विगतका रहेका नेताहरू, बुद्धिजीवीहरू, शिक्षक सङ्गठनहरू, विभिन्न व्यापारी वर्ग अनि गाउँघरका समाजसेवामा लाग्नुभएका, विभिन्न एनजिओ दर्ता गराएर बसेका, सेवा गर्ने भनेर बस्नुभएका सबै चाह्यो भने तपाईँको दण्ड व्यवस्थापन हुन्छ। के के मानेमा हुन्छ म तपाईँलाई भनिदिन्छु। यो कुरा धेरै मलाई बेपत्ता आयोगले पनि सोध्या सोधै छ, बोले बेला हाम्रो कनेक्सन हुन्छ। मैले भन्छु अचानक त छ, पीडा त छ, आज सँगै अस्ति मात्रै प्रचण्डलाई अखिल क्रान्तिकारीका विद्यार्थीलाई अतिथि बोलाएर देख्नुभयो नि, हामीलाई त्यो पीडित दर्जामा अब नराख्नुहोस्। हाम्रो बुवा आमा गुमे एउटा युवाले भर्खर, त्यो युवा हुर्किसक्यो, हेर्नुहोस् त, त्यो युवाले आफ्नो ठाउँ खोजिरहेछ होइन, न्यायको प्रतीक्षामा चाहिँ यहाँ अघि नै प्रश्नमा भनिसक्नुभयो। उसले चाहिँ तिम्रो बुवा मरे, राज्यले यति क्षतिभरण गर्ने, किन राज्य क्षतिभरण गर्ने भन्ने प्रसङ्गमा अब म आउँछु। राज्य यस कारणले क्षतिभरण गर्नुपर्छ। शासन गर्ने व्यक्ति विगत 50 लाख मूल्य टोक्ने 7 चोटि 14 चोटि प्रधानमन्त्री बन्छु भनेर सपना देख्छ। आज यही नलायकहरूलाई कारबाही गर्न नसक्नुको वजहले यिनको पटक पटक उदयमान र विभिन्न नाउँमा तेरो बाउले यसो गरे म त पुलिस हुँ भनेर कानुन हातमा लिएर राज्यको पैसा दोहन गरेर भ्रष्टाचार गरेर उसको चेलीबेटीमाथि हात हाल्ने पुलिस आर्मी कर्मचारीलाई कारबाही नहुनुको कारणले पनि यिनीहरूको पटक पटक मिलो मट्टोमा यस्ता पात्रहरू आउन लाग्छन्। एक अब म तपाईँलाई भन्छु, विप्लवलाई एकाएक फसाउनु कारण प्रचण्डको र बाबुरामको अहम भूमिका छ, प्लस काङ्ग्रेसको अहम भूमिका छ, एमालेको अहम भूमिका छ, राप्रपाहरूको अहम भूमिका छ, पुलिस प्रशासनको अहम भूमिका छ, त्यसपछि पक्ष र विपक्षमा वकालतीनामा गर्ने अधिवक्ताहरूको अहम भूमिका छ र विभिन्न एनजिओको अहम भूमिका छ। किनभने विप्लवलाई 320वटा मुद्दा अक्षम्य छन् भन्छन् भने म भन्छु टिल now अहिलेसम्म राज्य सत्तामा बसेका र विभिन्न फुली लाएर बस्नेलाई यी झन् अक्षम्य छन्, यिनलाई त चौबाटोमा लगेर पेट्रोल हालेर आगो लाउँदा पनि अक्षम्य छन्। हेर्नुहोस् मेरो भनाइ, किन हामी पनि अचानो बनेका छौँ क्या
अब देशले बल्ल बल्ल यो द्वन्द्वबाट, बल्ल बल्ल बन्दबाट मुक्ति पायो भन्ने खालको कुराहरू आइराखेको थियो।
थियो। हजुर
विप्लव समूहले यो अब आफ्ना कुराहरू अगाडि सारेर आन्दोलन गर्यो, तर जनता त्यसको पक्षमा रहेनछन्।
हजुर,
नाङ्गे झार बनाएर त्यो समूहका कार्यकर्तालाई, त्यो पार्टीका कार्यकर्तालाई कुटपिट गरेको दृश्य पनि तपाईँले देख्नुभयो होला।
एकदम मजाले भाइरल भएको देख्यौँ।
त्यसले के सङ्केत गर्दैछ?
यो सङ्केत भनेको पुरातनवादी र काङ्ग्रेस एमाले माओवादीका भट्टीमा रहेका जरियाहरू, राजनीतिक जरियाहरू चाहिँ सुध्रिन नखोजेका हुन्। प्रजातन्त्र लोकतन्त्रमा यत्रो बहुदलीय प्रतिस्पर्धाभित्र यत्रो ठुलो आफ्नो मत राख्न पाउने अधिकार सबलाई थाहा छ। म भन्छु ठिक छ, उनले आगो लाए गलत गरेर एउटा ट्रकमा, तर तिमी देशमा विभिन्न दलको नाममा लुटिरहेछौ, यो चाहिँ तिमीमाथि आगो लाउनु पर्ने हो कि होइन? आगो लाउनु पर्छ नि यिनलाई। ठिक छ, ट्रकमा लाउनेले गल्ती भयो, सरकारले त्यो अनुरूप हेरोस् होइन। राज्य दोहन गर्ने, पालै पालो दोहन गर्ने, यो चाहिँ यिनलाई आगो लाउनु पर्थ्यो कि पर्थेन? त्यस कारणले गर्दाखेरि विप्लवलाई राख्न आजदेखि 3 करोड जनतालाई म खुल्याम भनिदिन्छु, यिनलाई विद्रोही बनाइराख्न जति दलहरू छन् यिनको अहम भूमिका छ। यिनलाई चिन्नुहोस् के, पहिला यो चुनावमा चिन्नुहोस्, मैले भन्न खोजेँ क्या, चिन्नुहोस् यी फटाहरूलाई। 2003 साल 6 सालदेखि भट्टी खोलेर बसेका र 238 वर्षसम्म राजा सर्वे सारा हो भन्ने र राजालाई फेरि तपाईँको भाइमारा बनाउने, राजालाई तपाईँको विश्व सामु चाहिँ खतम बनाउने काम चाहिँ तिनै पुरातनवादीहरू सोच भएकाले गरेका हुन्। र यो दललाई पनि दुनियाँ तथा नाम गर्ने यिनै तपाईँको राजनीतिका भट्टीका जरियाहरूले गरेका काम हुन्। अब म फेरि आउँदैछु तपाईँको विप्लवलाई एउटा एनजिओवादीहरू, अन्तर्राष्ट्रिय पावर सेन्टर र यहाँको पुलिस प्रशासन, आर्मी प्रशासन कर्मचारीले पनि रहिरहोस्, एउटा खेमा रहिरहोस् र यो रहँदाखेरि चाहिँ राजनीतिक मसला बन्छ भनेर पनि गरेका हुन्।
ए भनेको शान्ति प्रक्रियाको मूलधारमा अथवा शान्तिपूर्ण राजनीतिभन्दा बाहिर विद्रोही स्वभावमै बसिराखुन् भन्ने अपेक्षा गरिरहेछन्।
बाहिर बसिराखुन् भन्ने। हेर्नुहोस् त्यो किसिमको फेरि यो लोकतन्त्रमा यो हुन्छ नै, फेरि यो जबरजस्ती कुरा हो। किनभने
अब यस्तो कुराले अब चुनाव त नजिकिँदैछ।
हजुर
हिजो 70 सालमा वैद्य विप्लव समूह मिलेर ठुलो एउटा बवन्डरै मचाइदिए त्यति बेलाको संविधान सभा चुनावमा।
हजुर हजुर हजुर
74मा पनि विरोधहरू भए।
हजुर
अब 79मा चुनाव आउँदैछ, कस्तो असर पर्ला, के देख्नुहुन्छ तपाईँ?
हजुर होइन, हुन त यो जनताको, यो देशको जनताहरू लाचारी नै हुन्, लाछी नै छन्। त्यसैले त मैले त यो देशको जनताको मानसिकता, जीवन स्तर, यिनको चरित्र, यिनको वर्ग, यिनको प्रवृत्ति अनुसार यो नेता जन्मेको कता कता ठिक जस्तो लाग्यो। किनभने हामीले यत्रो शिक्षित गरिरहेछौँ तपाईँहरू र हामी मिडिया मिलेर कि यो हो है राजनीतिक, अब भरममा नपर्नुहोस् है। बाजे काङ्ग्रेस थियो भने नाति चाहिँ काङ्ग्रेसै रहनुपर्छ र फेरि त्यही गडबडी गर्नुपर्छ भन्ने हिसाबले नरहनुहोस्। अथवा बाजे कम्युनिस्ट छ भने कम्युनिस्टै रहनुपर्ने उसमा नरहनुहोस्। तपाईँको समय हो, तपाईँको युगले मागेको, तपाईँ युगले मागेको उसमा कन्भर्ट भएर तपाईँ रहनुहोस्। जसरी छेपारा जस्ता राजनीतिक दलहरू पार्टी फेर्दै कहिले गठबन्धन कहिले के कुर्सी जसरी जोगाइराख्छन्, यिनलाई ठेगान नलाउने बलियो मत छ। हेर्नुहोस्, तिमी बाउ भए पनि तिम्रो ऊ होइन कि अब मेरो समय हो, मैले यो देशको लागि टेवा दिने, यो समाजलाई गाइडलाइन गर्ने मेरो पनि भइसकेछ हैसियत भनेर जाहेर गर्न सक्ने नयाँ युवाहरू आउनलाई ग्रेट चान्स हो एउटा। तपाईँले के हुन्छ भन्ने क्रममा मैले प्रश्नको जवाफ दिँदैछु। अर्को कुरो चाहिँ यो पालि साइट हुन त लचारी छन् यहाँ यो देशका नागरिकहरू, मङ्गन्टे भइसकेका छन्, नेताले मङ्गन्टे बनाएको छ, शासकले मङ्गन्टे बनाएका छन्। त मङ्गन्टेहरूको लागि खासै असर पर्दैन, किनभने हरियामा के अरे आँखा फुटेको गोरुलाई सधैँभरि भदौ लाग्छ। यो देशका धेरै राजनीतिक चेतना स्तर उँभो लागेका भन्नेहरूको भदौको आँखा फुटे गोरु बराबरको यो देशका जनता लचारी र लाची छन्। त्यसकारण लाची र पातकी नेता जन्मेका हुन्, खासै फरक पर्दैन। तर यसो भनिराख्दाखेरि केही मात्रा चाहिँ असर पर्छ, यस मानेमा असर पर्छ। अब विद्रोही स्वभावका धेरै अथवा डिजिटल युगका धेरै युवाहरू चाहिँ आफ्नो स्थान खोज्दैछन्, जबकि ऊ खेत सिद्ध्याएर विगतमा ए यसले मेरो गैरी खेत खायो, मलाई बेहाल गर्यो भन्ने लोकतन्त्रमा नयाँ गैरी खेत खानेहरू त आइरहेछ नि। छोरा विदेश कमाउन गइरहेछ, सके कमाइरहेछ, नसके तपाईँको के अरे बोरामा प्याक भएर बाकसमा प्याक भएर आइरहेछ, नसके दिदीबहिनीहरू तपाईँको बलात्कार भएर आइरहेछन्, भुँडी बोकेर आइरहेछन्। हेर्नुहोस् है, यस्ता समेत यो देशले बनाएर राज्यमा बसेर नयाँ तपाईँको गैरी खेत खानेहरू होइन, तपाईँको घरबार उजार्नेहरू इस्टाब्लिस छन्। त्यस कारणले त्यस्ता व्यक्तिको विरुद्ध केही न केही नयाँ त आउँछन् नै। हेर्नुहोस् चुनावमा।
चुनावमा। अब मैले जान्न खोजेको चाहिँ विप्लव समूह त्यसरी मूल शान्ति प्रक्रियाबाट बाहिर रहेर विद्रोही स्वरूपमा उसले जारी राख्यो भने, किनभने उसले आन्दोलन गरिरहेछ, त्यसले एउटा द्वन्द्व पक्षलाई चाहिँ द्वन्द्वरत रहने पक्षलाई चाहिँ बीजारोपण गरिराख्ने, त्यसले समग्र शान्ति प्रक्रिया समग्र देशलाई असर पर्ने हुन्छ कि हुँदैन, हिजोका द्वन्द्वकालीन मुद्दाहरू बिउताउने, त्यसले नयाँ चाहिँ नि वातावरण सिर्जना गर्छ कि गर्दैन भन्न खोजेँ मैले
हजुर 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 हजुर, यहाँले गम्भीर प्रश्न गरिदिनु भयो, एकदम हो, यो स्पष्टीकरण दिनै पर्नेछ। यसले द्वन्द्वकालीन मुद्दा बिउटायो भने फाइदा विप्लवलाई होइन, के अरे सरी विप्लवलाई फाइदा छ र विद्रोही एउटा आउँछ जट्ठा भन्नुभयो यहाँले, उनलाई फाइदा छ। बेफाइदा कसलाई छ? जो सत्तामा रहिरहेकालाई बेफाइदा छ, बरालिन्छन्। हेर्नुहोस् एक। अब फेरि उनीहरूले फाइदा कसरी हुन्छ यो पनि म भनिदिन्छु। यी मूल्यहरूभन्दा हामी तगडासँग विश्लेषण गरिदिन्छौँ क्या, किनभने काहीँ न काहीँ हाम्रो यिनीभन्दा यिनी त एउटा प्रोटोकलमा मात्रै बाहिर पावर सेन्टरले भेट्छन्, हाम्रो त हाम्रो विरुद्ध कुरा काट्ने, हाम्रो विरुद्ध एक्टिभिटिज गर्ने पावर सेन्टरसँग पनि हाम्रो भेटघाट हुने र तिनीसँग जवाब लिने दिने गरिरहेको छौँ। म तपाईँलाई भन्छु फाइदा यस कारण चाहिँ यिनलाई फेरि यिनीहरूलाई ठेगान लाउनु पर्यो भनेर अर्को नदी नाला या अर्को भूगोललाई पिल्लर सार्ने गरी सम्झौता गरेर हाट हतियार ल्याउने र भ्रष्टाचार गर्ने, नेपाली जनताले थप तपाईँको पराधीन मानसिकता र तपाईँको अर्थतन्त्र ड्यामेज बनाउने काम चाहिँ गर्छन्। अस्ति सुन्नु भएन, हतियार ल्याउने हतियार ल्याउने भनेर एउटा क्रियाकलाप त गरे, तर हतियारको आवश्यकता त छैन यो देशमा भन्ने हो भने। हेर्नुहोस् है, म भन्छु तिम्रो हतियार कामै छैन। हामी जस्ता मान्छे परिवार छोडेर गति छाडेर लाग्यो भने हात हातमा मोबाइल छ, सबको कान उठ्छ, भेजा उठ्छ। हामी जस्ता मान्छे भिर्यौँ भने हेर्नुहोस् कति 500 जना विद्रोही मान्छे गयो भने तपाईँको कब्जा हुन्छ दूरसञ्चार।
अब लानुजी, म अर्को प्रसङ्गमा जान्छु।
हेर्नु
वर्षमान पुनले प्रचण्डको टोल टोलमा शालिग बनाएर पूजा गर्ने दिन आउँदैछ भनेको केही दिनभित्रै माधव नेपालले जो सूर्य चिन्हलाई सबैभन्दा प्यारो मान्थे त्यो पार्टी फोडेर आएका माधव नेपालले प्रचण्डलाई नेता मानेर पार्टी एक गर्ने, संयुक्त घोषणापत्र बनाउने, साझा उम्मेद्वार उठाउने र यो दिशामा बाबुराम भट्टराई र वामदेव गौतमले नि साथ दिने गरेर कुराहरू अगाडि आयो।
हजुर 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 मान्थे, हजुर हजुर।
यो घटना प्रकरणलाई
यो त छ्याङ्गै छ, यो त छ्याङ्गै छ। पावर सेन्टरले आफ्ना नजायज औलादहरू एकै ठाउँमा पारेका हुन्, अर्को नजायज औलाद अलि विद्रोही राखेका छन् केपी ओलीलाई। हेर्नुहोस् है, अब सिनारियो त देखिरहेछ नि, जुन कुन रुखको बोक्रा हो कहाँ टाँसिन्छ भन्ने त थाहा त हुँदैछ। अब टोल टोलमा बनाउँछन् भन्ने जुन भन्नुभयो हो, एउटा अहमतावादी अलिकति पहिला पनि म तपाईँलाई भनिदिन्छु, कुनै बेला तपाईँकै मैले एभरेस्टमा भनेको छु, तपाईँभन्दा अगाडिको संवादकर्ता हुँदाखेरि माधव कुमार नेपाल एक दिन प्रधानमन्त्री मलाई पनि पालो दिनु पर्यो भन्ने क्रममा चाहिँ गिरिजा बाबुले के भन्नुभयो भने, म मावाली दाईको स्यान्डाइ जिउँदैछु, तपाईँभन्दा अगाडि मनमोहन अधिकारी हुनुहुन्छ, तपाईँ कसरी पाउनुहुन्छ? जन्मिने पछाडि नाताले पनि हाम्रो चेली गए त तपाईँको जन्म भयो, अनि अहिले प्रधानमन्त्री माग्ने भने गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। म प्रसङ्ग आउँदैछु है तपाईँले गरेको प्रश्नमा। माधव कुमार नेपाल पात्र त्यस्ता हुन्, यस्तामा दाह गर्ने व्यक्ति हुन्। हेर्नुहोस् है, पहिला उनको प्रवृत्ति चरित्र यही सारा नेपालीले देखाएको छन् हेर्नुहोस् है। अनि यिनको पनि उदयमान हुने थिएन। मदन भण्डारीलाई सबभन्दा बढी नाम लिने पात्र यिनै हुन् हेर्नुहोस्, मदन भण्डारीको। अझ केपी ओली कुनै प्रसङ्गमा लिनुहुन्थ्यो, किन म त राजनीतिक घरको मान्छे र मैले राजनीतिक घरमै हुर्के बढेँ, त्यस कारणले यो विषयले बहुत चासोको सानोदेखि हेर्ने व्यक्ति हो। अहिले पनि प्रचण्डको यहाँले प्रश्न गर्नुभयो कि वर्षमान पुनले भन्नु टोल टोलमा शालिग बन्छ र पूजा गर्छन् भन्दा कतै दोस्रो वरियतामा म पर्छु कि भनेर दोस्रो वरियतामा पर्दै जानुहुन्छ हेर्नुहोस्। अब
दोस्रो वरीयतामा त कसरी पार्नुभयो र? उहाँको इच्छा थियो होला महासचिव पदतिर।
हजुर
देव गुरुङले कसरी महासचिव पद पड्काए भनिदिनुहोस् त। तपाईँले त त्यो पार्टीलाई भित्रबाट निहाल्नु भएको छ। देव गुरुङ त द्वन्द्वकालमा पनि सहयोगी थिएनन्।
यहाँ सुन्नुहोस्, प्रचण्ड अर्कै बाठा व्यक्ति हुन्। प्रचण्ड यही केपी ओलीसँग र दुनियाँसँग झस्किसकेका व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि साइजिङ गर्नको लागि एक नेतालाई अर्कोलाई विद्रोही जन्माइदिनको लागि तपाईँको देव गुरुङ किन राष्ट्रवादी कुरा गर्छन् होइन, अलिकति अलिकति तराईका मान्छेलाई उनको शङ्कास्पद हेर्ने पात्र हुन्। त्यसमध्येको अझै तपाईँ देव गुरुङ भन्नुभयो, उपाध्यक्षमा नारायण काजीले उपाध्यक्षमा ल्याएर अर्को उपाध्यक्षको वरीयता क्रम कसलाई हाल्नुभयो, महरालाई हाल्नुभयो।
नारायण काजी,
हेर्नुहोस् है, अब उहाँले पार्टी एकीकरण गर्दा दोस्रो वरीयता क्रम त पक्कै माग्छन्। पहिलो वरीयता क्रम प्रचण्डले दिए त के मलाई तपाईँले नङ्ग्याइदिनु होला क्या? दिँदै दिन्नन्, एक डेलन, तर सिरेमोनियल दिन सक्छन्, त्यो कार्यकारी हुँदैन क्या।
पार्टी एक हुँदाखेरि के हुन्छ? माओवादीले अहिलेसम्म पदाधिकारी टुङ्गान, अहिले पदाधिकारी टुङ्गायो,
अनि म आउँदैछु त्यसपछि दोस्रो वरीयता क्रममा राख्नलाई बाबुराम स्वीकारिसकेछ होइन। माधव कुमार नेपाललाई इन्काउन्टर गर्नको लागि या बाधा अर्चना उनको अगेन्स्टमा उभ्याइदिनको लागि बाबुरामलाई ल्याउँदैछन्। त्यस कारणले गर्दाखेरि माधव कुमार नेपालले यो सपना नदेखा हुन्छ कि माधव कुमार नेपाल प्यानल माओवादीमा गएर चाहिँ हलिमलाई चलाउने।
माओवादीमा जाने। तर माधव कुमार नेपालले केही वर्ष अगाडि माओवाद हामीले छोडिसक्यौँ, हामी मार्क्सवादको विद्यार्थी भन्नुभएको थियो।
हजुर हजुर हो हो, हामी संशोधनवादी भइसक्यौँ भन्नुभएको छ उहाँले, होइन त्यो पनि होइन।
माओवाद छोडेर मार्क्सवाद, किनभने एकीकृत मार्क्सवाद लेनिनवादमा लाग्नु भएको हो उहाँहरू।
हजुर हजुर
अब त्यो मार्क्सवाद लेनिनवादमा लागेको मान्छे माओवाद पार्टीसँग एकीकरण गर्ने, प्रचण्डलाई नेता मान्ने दिशामा कसरी आइपुगे?
नै एउटा फेरि यहाँनिर जबरजस्त प्रश्न गर्नुभयो, प्रचण्ड पनि अहिले माओवादी होइनन् नि, त्यो त नामको मात्रै हुन्। प्रचण्ड आफै माओवादी होइनन्, उनी त इन्डियन दलालवादी हो नि, उनी चाहिँ इन्डियन लुटेरावादको त्यो बिहारी के अरे प्रजातन्त्र लोकतन्त्र र का हुन्। त्यस कारणले उनी माओवाद आफै होइनन् र माओवादी आफै होइनन्, तर नामको मात्रै माओवादी केन्द्र बनाएका छन्। एक अर्को कुरो उहाँले तपाईँले भन्नुभयो माधव कुमार नेपालले हामी माओवादी होइनौँ, हामी चाहिँ मार्क्सवादी लेनिनवादी हौँ भन्नुभयो। उहाँ पनि कुनै समय कालखण्डमा उहाँ भन्नुपर्छ 2056को म कुरा गर्दैछु, 2056मा आफैले गौर एउटा आमसभा के भन्नुभयो, हामी समाजवादी कस्ता समाजवादी त वामपन्थी समाजवादी, त्यसमध्येकामा हामी कस्ता त भन्दाखेरि पुँजीवादलाई एङ्गल अलिकति एङ्गल तर एङ्गललाई उसमा पारेको हामी आर्थिक पुँजीवादीको संशोधनवादी र दक्षिणपन्थीको मध्यमार्गी हौँ भन्नुभएको छ। यही शब्दलाई तपाईँ डबल क्लिप बजाइदिनु होला। र यो भन्नुभयो माधव कुमारले पनि कुनै कालखण्डमा नेपाल टेलिभिजनमा यसको भिडियो क्लिप छ र त्यो म कहिले बिर्सेको छैन, गौरमा दिएको भाषण होइन। त्यस कारणले उनीहरू दुइटै न त बाबुराम के भन्नुभएको छ, म वामपन्थी होइन भन्नुभएको छ। त्यसकारण तिनजनाको सम्मिश्रण जो हुँदैछ यी आफैमा नक्कली कम्युनिस्ट हुन्, वामपन्थी हुन्, यिनी वामपन्थी होइनन्, हुँदै होइनन् यिनीहरू। त्यसकारण एकीकरण स्वाभाविक लिनुहोस्, यसलाई अनौठो नलिनुहोस्।
व्यवस्थापन हुन्छ पद। हिजो नेकपा भन्दाखेरि त्यही पद त्यही कुराहरूको कारणले गर्दाखेरि तोडफोड भयो त्यहाँ हुन्छ।
हजुर
आजको दिनमा देख्नुहुन्छ तपाईँ, सबैले छोडेर गएका छन् नि त माओवादी पार्टी। तपाईँहरू सबै लाहापाहा लाग्नु भएको छ।
त उनलाई भूतपूर्व नेता चाहिएको छैन। उनले पहिले प्रचण्डले को सिआइए प्यानल, को र प्यानल, को हार्डलाइनर, को सफ्ट लाइनर भनेर छानेर राखेका थिए र ती सफ्ट लाइनर र टाक परे तिवारी नभए गोटामी भन्नभन्दा पनि विदेशीको डाँस कसरी हुने, विदेशीले कसरी यस गर्ने, आफ्नो परिवार कसरी व्यवस्थापन गर्ने, नाटागोटा आफ्नो हनुमानलाई कसरी व्यवस्थापन गर्ने बाहेक प्रचण्डसँग छैनन्। सिधा कुरा हो, यसलाई पनि डबल क्लिप बजाइदिनुहोस्। हिम्मत छ भने मिडियामा आउनुहोस्, ठुला मिडिया त हामीसँग नजिक आउँदैन, किन आउँदैन? दलाल छ जम्मै, जति पनि ठुला मिडिया छन् उनको हैसियत सबै थाहा पाउँछु। लानु चौधरी यति गहिरोसँग अध्ययन गरेको व्यक्ति हो, त्यस कारणले गर्दाखेरि तिनले आउँदैनन्। तर म तपाईँलाई यही प्रसङ्ग भन्छु, छोडेर गए भन्नुभयो, हार्ड लाइनर जति यिनले चलाएको विदेशीले के भने त्यो मान्छे गलत छ है, तिम्रो र हाम्रो बिचको उसलाई यसलाई थाहा पायो भने उजागर गर्छ, हामी तिम्रो र मेरो मकसद पुरा हुँदैन भनेर विदेशीले पटक पटक सिकाउने। यो जुन दिनदेखि प्रचण्डले 2057देखि विदेशी भेट्ने जो नजिकता आयो नि 56-57देखि, त्यो दिनदेखि प्रचण्डले यो गाइडलाइन गरेका छन्। हेर्नुहोस् है, बाबुरामलाई पनि त्यही गाइडलाइन गरेका छन्, माधव कुमार नेपाललाई मदन भण्डारी मारिसकेपछि त्यही गाइडलाइन गरेका छन्। के ठुलो कुरा गर्छ मुले, यिनको उदयमान हुन्थ्यो। म तपाईँलाई भनिदिन्छु, मदन भण्डारी र जीवराज आश्रित नमरे भए गिरिजाप्रसाद कोइराला ठप 5 चोटि प्रधानमन्त्री बन्ने थिएनन् र यी अहिले नक्कली वामपन्थीहरू उदयमान हुने थिएन। यो हकिकत म भनिदिन्छु।
के हुन्थ्यो त?
यिनी ओझेलमा पर्थे अनि फेरि टिटर बिटर भएर विद्रोह गरेर बस्थे।
यिनीहरू चाहिँ विप्लव हुन्थे।
जस्तै राधाकृष्ण मैनाली, सिपी मैनाली, सिपी गजरेल होइन, अनि कहिले भित्र कहिले बाहिर त्यो मातृका र मणि थापा जस्तै गर्थे। अनि फेरि गुरु कसलाई मान्थे, मोहन विक्रम सिंहलाई मान्न जान्थे। अनि गाली कसलाई गर्थे, आफैले सल्लाह गरेर दरबार पठाएका केशरचन्द्र रायमाझीलाई गाली गर्थे। यिनको हैसियत थाहा छैन र हामीलाई, यिनले कसरी राजनीति गरे थाहा छैन र, पश्चिम बङ्गालमा के सम्झौता गरे थाहा छैन र हामीलाई।
लानुजी, अब माओवादी पार्टीले पुसदेखि पदाधिकारी छान्न सकेका थिएन महाधिवेशनमा पनि, अहिले छान्यो।
हजुर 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 हजुर। यो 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 बडा बडा गहिरो प्रश्न अझै थप गर्नुभयो। मिस्टेरियस रूपमा हामी जाँदैछौँ, झन् रहस्यमय रहस्यमय हामी भित्र प्रवेश गर्दैछौँ। यो यही माधव कुमार नेपाललाई वेट गराउनको लागि नछानेको हेर्नुहोस्। त्यहाँ आन्तरिकमा पनि एटेन्सनमा राख्नु पऱ्यो, कसलाई कसलाई इन्काउन्टर गर्ने, कसलाई कसलाई इन्काउन्टर गर्ने, कसलाई कसलाई विद्रोह गराउने भन्ने प्रचण्ड आन्तरिक हनुमानलाई व्यवस्थापन गर्नमा सिपालु छन्, बाहिरले फकाएर आफ्नो काबुमा ल्याएर मजाक उडाउन सिपालु छन्। अनि यस्ता कमजोर राजनीतिकमा विश्लेषण कमजोर गर्नेहरू र लुटेराहरूले चाहिँ डाइनामिक लिडर हो भन्छन्। He is not actual dynamic leader, खुराफाटी मात्रै डाइनामिक लिडर हो।
प्रचण्ड डाइनामिक लिडर होइनन्, धेरैले डाइनामिक लिडर भन्छन्।
होइन होइन, खुराफाटीमा डाइनामिक हो। क्या हेराइ मुङले। त्यसो भए त जो रूप हेरेर गएर जो रोदन गर्छ नि, पहिला जानेहरू आइमाईहरू हुन्छ नि, त्यही प्रवृत्तिको मान्छे मात्रै प्रचण्डले डाइनामिक भन्छन्। हेर्नुहोस्, त्यो होइन, गलत
देव गुरुङलाई प्रचण्डले महासचिवमा किन अगाडि सारेको, जबकि वर्षमान पुन जनार्दन शर्माहरू तछाड मछाड गरेर खै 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 भन्दै अगाडि बढ्न खोज्दै थिए, त्यत्रो शालिग बनाउने कुरा गरे, अनेक अनेक कुराहरू पनि आए।
हो, एकदमै हो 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 हो।
त्यस्तो हुँदा हुँदै पनि हार्डलाइनर हिजो द्वन्द्वकालमा पनि त्यति धेरै चाहिँ नि समन्वयात्मक रूपमा चाहिँ नि अलिकति प्रचण्डको यसम्यान नभएका, त्यसपछि पार्टी पनि छोडेर हिँडेका, पछि जोडिएका ती व्यक्तिलाई किन सारे होलान्?
नै नै नै, यहाँ जातीय अलिक नै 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 हजुर, यहाँ सुन्नुहोस्, एउटा त जातीय इन्भल्भमेन्टमा जो माओवादी केन्द्रमा कुरा हुन्छ, नेप्टे नेप्टेले ब्यालेन्स गर्न र को लागि तपाईँको देव गुरुङले यहाँ ल्याए एक, त्यसमा गुरुङले लगिदिएपछि राई लिम्बू तामाङ शेर्पा थारू गुरु मगर सबै त्यसलाई नेप्टे देखेपछि यस भन्ने भए एक। दोस्रो म तपाईँलाई भन्छु, हार्ड लाइनरलाई किन अगाडि ल्याए भन्नुभयो यहाँले, हार्ड लाइनरले यस मानेमा अगाडि ल्याए त्यो चाहिँ कहिलेकाहीँ इन्डियन लेगेसीलाई थर्काउनको लागि। दुई। तिन, किन जनार्दन शर्मा र वर्षमान हुँदाहुँदै ल्याए भन्नुभयो यहाँले। तेस्रो कारण हो, उनी एकचोटि कानुन मन्त्री भइसकेका, अब उनलाई चाहिँ जनार्दन बदनाम भइसकेका चौधरी ग्रुपका भरौटेलाई ल्याएर भित्र घुसाएपछि अर्को ट्याउ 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 कराएर र आर्थिक के अरे हेल्थको रूपले पनि वर्षमान कमरेडको चाहिँ हेल्थ अलिकति उ छ, त्यसको निम्ति पनि प्रोटोकली अगेन्स्टमा एउटा स्ट्यान्ड वाइज राख्नुपर्ने कारणले पनि उहाँले ल्याउनु भएको हो। हेर्नुहोस् है, यो तिन कारणहरू छन्। अनि चौथो कारण छ, यिनी पहिलादेखि चाइनिजको नजिक रहेका व्यक्ति हुन्, बुझ्नुभयो। अनि त्यो चाइनिजलाई पनि नेप्टे देख्यो भने कहाँको मनाङ मुस्ताङतिरको गुरुङ भनेपछि अलिअलि हाम्रो कुरो बुझ्छ, उही बाहुन र जनैला आधारमा, अनि हाम्रो भाषा र मधेसी भएको कारणले गर्दा मधेसका दलको नेताहरूलाई सुराकीको रूपमा यहाँको राज्य सत्ताको आर्य समाजको लागि सुराकीको लागि प्रयोग गर्थ्यो नि। तपाईँको महन्त ठाकुरदेखि लिएर राजेन्द्र महतो, अमरेश कुमार सिंह, के अरे अनिल कुमार झा होइन, यिनीहरूलाई प्रयोग गर्थ्यो हृदयस्थिर पाएको थियो। त्यसरी नै यिनलाई चाइनाले नजिक पारेर प्रचण्डले कहिले काहीँ इन्फर्मेसन र ब्यालेन्स गर्नको लागि ल्याएका हुन्। यो यति कारण हो देव गुरुङले ल्याउन।
अनि वैद्य आउँछन् कि आउँदैनन्, सिपी गजुरेल आउँछन् कि आउँदैनन्, के देख्नुहुन्छ? तपाईँ पनि लाग्ने पो सोचमा हुनुहुन्छ कि अब सबै आउनुहोस् त पूर्व माओवादीहरू भन्दै हुनुहुन्छ प्रचण्डले?
होइन, म चाहिँ जान्न, किनभने प्रचण्डले त्यो दिन सच्चिनुपर्छ हामी जस्ता आउनको लागि।
मधेसलाई खारिजी गरेपछि या त हामी आउन सक्छौँ या त जातीय ऐतिहासिक र उसको अधिकारले पहिलो सुनिश्चित गर्छौँ भन्नुभएको छ, त्यसमा हस्ताक्षर गरेपछि बल्ल हाम्रो जस्तो होला। त्यो पनि गाह्रो छ, किन भन्दाखेरि मधेस जुन दिन अब दियो दिल्लीको कारणले, किन उनले त्यो पैसो तिरे र मधेस दिनुको कारण चाहिँ तपाईँको आफ्नो भविष्यमा आउने दार्जिलिङमा जन्मेको त्यो प्रधानको छोरीलाई इस्ट्याब्लिस गर्नको लागि पनि हो मधेस दिएको हेर्नुहोस्, र दिल्लीले बचाइदिएर पाले पोसेको कारणले पनि दियो बाबुराम भट्टराईले उनले। त्यस कारणले लाहनुराम चौधरी त्यहाँ जान अलिक त्यो विचारै गर्नुपर्छ। अथवा प्रचण्डको स्खलन यति होइन, प्रचण्डको आसेपासे र नक्कली माओवादी वामपन्थीहरूको स्खलन भएदेखि सायद त्यो दिन विचार गरौँला। अनि सबै पूर्ववादी सिपी गजरेल र ऊ आउँछन् कि आउँदैनन् जहाँ भन्नुभयो, हेर्नुहोस् टोपबहादुर राईमाझीले एउटा कुरा जबरजस्ती गर्नुभएको छ, कति सानो खिङ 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 त यत्रो वर्षसम्म तपाईँको बाबुराम र प्रचण्ड कति खिङ खिङ सहनु भने क्या। प्रचण्ड र बाबुराम पनि त्यो वैद्यको सैद्धान्तिक कुरा र खिङखिङ प्रश्न चिन्ह खडा गर्ने, उनीहरू चाहिँ खालि पावर सेन्टर खोज्दै हिँड्ने, पैसा खोज्दै हिँड्ने, परिवार व्यवस्थापन खोज्दै हिँड्ने, सट्टामा खोज्दै जाने, तर उनले त खोज्दैनन् वैद्यजी। त्यो सहन नसकेको कारणले गर्दाखेरि त्यो फेरि आयो भने टाउकोबाट बिसाएको भारी फेरि टाउकोमा आउँछ क्या। त्यस कारणले यो तपाईँ अहम छ यो कुराहरू हेर्नु।
उहाँले त सबैलाई त्यो एकै ठाउँमा राख्नुको अर्थ काङ्ग्रेस पार्टीमाथि दबाब दिने, सिट सङ्ख्या बढाउने र भावी प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउने लाइनमा लग्नु हो भन्दैछन्।
होइन, म काङ्ग्रेस भने तपाईँहरू पनि काङ्ग्रेस बन्नुहोस् भनेर त्यो जबरजस्ती लोभी काम गरेर बोलाएको मात्रै प्रचण्डले त होइन। त म त्यो कुरालाई मान्दै मान्दैन। तपाईँको यिनीहरूको हाई गर्ने बेला के नक्कली हाई गरे कि ओरिजिनल हाई गरे कि ज्यानबाटै त्यो तन्तुहरूले ऊ फेर्न लागेको हो भनेर जुन किसिमले हाई गर्छ मानव उसमा तपाईँको बायोलोजिकल ऊ छ त प्रचण्डले हाई गरे कि बाई गरे कि नक्कली हाई गरे त्यो त म थाहा पाउने मान्छे हो। त्यस कारण यो कुरा होइन। हेर्नु
तपाईँ यो के देख्नुहुन्छ लानुजी, जस्तो सिट बाँडफाँडमा कसरी कुरा मिल्ला?
सिट बाँडफाँडमा
गगन थापाले काङ्ग्रेसलाई 100 सिट भनिसकेका छन् कार्यदलको बैठकमा।
हजुर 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 हो घोषणा गरेको।
अब त्यहाँ प्रचण्डले चाहिँ सबै ती हिजो चुनाव हारेका वामदेवदेखि अब हुन त बाबुराम भट्टराईदेखि ती सबै माओवादी चुनाव चिन्ह दिँदै हिँडेका छन्।
यहाँ सुन्नुहोस्, भ्यागुटा भ्यागुटा मिलेर ढार्नी बन्न खोज्दैछन् यताको सबलाई मिलाएर प्रचण्डले। ऊ एक्लै ढार्नी पुर्ने पा बन्ने कुरा गर्दैछ। पानीको भ्यागुतो सानो भन्दा म एक्लै पानीमा गयो भने ठुलै हो, के अरे पहाडको टुप्पोमा गयो भने म पा हो, म एक्लै हो भनेर काङ्ग्रेसले आफ्नो दाबी त गर्दै हेर्नुहोस्। अब यिनीहरू हामी त वेटलेस भयौँ क्या हो, सिट सङ्ख्याको कुरा गर्दैछौँ है, वेटलेस भयौँ एक, त्यस कारण सबै। अर्को कुरा के भन्दाखेरि तपाईँको प्रचण्डले आफूले भन्ने यसमेन र जिताउनको लागि र जसको पुलिस आर्मी र ब्युरोक्रेसीमा राम्रो छ मिलाएर भए पनि नक्कली आश्वासन दिएर पनि ढाँटेर पनि जित्नेलाई खोजिरहेका हुन् हेर्नुहोस्, त्यो सङ्ख्यामा छन् उनीहरू।
धार्नी पुर्याउने हिसाबमा मात्र गएको भन्न खोज्नु भयो?
हजुर,
प्रचण्डको नियत त्यो धार्मी पुर्याउनेमा गएको।
धार्नी पुर्याउने नत्र वामदेव त्यहीँ ल्याउँदैछन्, माधव कुमारलाई त्यहाँ ल्याउँदैछन्, अनि थप नपुग्ला कि भनेर तपाईँको
प्रधानमन्त्री हुनको लागि एउटा ठुलो स्ट्रङ ब्याकग्राउन्ड तयार गरे होइन,
त्यो सैद्धान्तिक हिसाबले यहाँले प्रश्न गर्नुभयो सही हो। त्यो चाहिँ प्रधानमन्त्री आफ्नो त्यही त पार्लियामेन्टमा आफ्नो सङ्ख्या धेरै पुर्याएर, आफ्नै सङ्ख्या धेरै पुर्याएर नेक्स्ट प्रधानमन्त्रीको लागि गरेको हो।
तर वामदेव गौतमलाई त ठुलो कुण्ठा छ नि प्रधानमन्त्री हुन नपाएको। अब योचोटि म चुनाव जितेर आउँछु भनिरहेका छन्।
यस्तो हेर्नुहोस् है, प्रधानमन्त्री हुन त उप प्रधानमन्त्री भइसकेका मान्छे, रोल क्रममा परेको मान्छे चाहिँ यत्रो खाना नि त्यहाँ विद्रोह गरेको हो त नि, त्यही बन्ने थिएनन् र बन्थे नि।
लानुजी, म अर्को प्रसङ्गमा जान्छु।
हजुर
काठमाडौँ is famous, Dharan is, धरानका मेयरको कुरा उहाँले निरन्तर प्रहार गरिराख्नु भएको छ हर्क साम्पाङको।
हजुर, हर्क साम्पाङको हजुर हजुर
Dharan is famous for कालो बङ्गुर, Kathmandu is famous for फोहोरको डङ्गुर।
हजुर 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 हजुर
उहाँले यो बोलिदिनु भयो, मिडियाबाटै आयो। अहिले काठमाडौँको जुन सिसडोल खण्डको जुन सडक छ, त्यो सडक प्रचण्ड बसेको घरको ठेकेदार त्यो घरबेटीले नबनाइदिएको कारणले भन्ने छ।
हजुर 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 हजुर
बालेन शाहले स्ट्याटस लेखे, एभरेस्ट नेपालले फिल्ड रिपोर्टिङ गर्यो, फिल्डबाटै त्यो समग्र दृश्यहरू देखायो।
हजुर हजुर
त्यसपछि अहिले सरकारले त्यो घरबेटीको त्यो ठेक्का 3 वर्षका लागि खारेज गर्ने अवस्थामा पुगेको छ, रद्द गर्ने भनिएको छ र फास्ट ट्र्याकबाट सडक बनाउने भनेको छ।
हजुर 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 हजुर
यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
हो। यहाँ सुन्नुहोस्, कस्तो यिनीहरूले नेपाली जनतालाई यति सजिलै उल्लु बनाउँछन् क्या। हर्क साम्पाङको भनाइ 100% सही छ उनको। एक अर्को कुरो प्रचण्डको घरबेटी र फास्ट ट्र्याकको जुन कुरा गर्नुभयो, त्यसैलाई कालो पत्रे गर्दा कति पैसा लाग्छ अनि नयाँ फास्ट ट्र्याक बनाउँदाखेरि कति पैसा लाग्छ? के हामी उल्लु छौँ? तिनको त्यो आइकम बिकम नाम मात्रै परेका त्यो मूल्यहरूको अर्थनीतिले मात्रै काम गर्छ। अहिले अस्ति 2 दुना 4 मात्रै हुन्थ्यो भने अहिले 2 दुना 5 हुन्छ भन्ने डिजिटल युगका बाइनरी फिजन म्याथमेटिकल थ्योरीमा रन गर्ने पुस्ता पनि बुझ्नुपर्छ कि पर्दैन? फास्ट ट्र्याकबाट तपाईँको बाटो खोल्दाखेरि कति खर्च लाग्छ ट्र्याक खोल्नलाई मात्रै, अनि कहिले कालो पत्रे कहिले गर्ने, जबकि उही भएको उसलाई चाहिँ कालो पत्रे गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि यो सधैँभरि नेपाली जनता, मैले अघि तपाईँको अघिल्लो प्रसङ्ग भने नेपाली जनता लचारी र लाची छन्, त्यस कारण त यस्ता फटाफटा नेताहरू जन्मिनु नेपाली जनताको लचारीपनको तपाईँको लाछीपनको एउटा प्रतीक हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि फेरि अब फास्ट ट्र्याक बनाउने र अर्को उनै घरबेटीलाई ठेक्का दिने कस्तो डिजाइन। मुमाराम खनालको मैले भिडियो एउटा 24 न्युज कि कसले समथिङ लिँदै थियो तपाईँको बाई फोन, मुमाराम खनालको मैले सुने, उनी आखिरमा निकै नै आर्थिक स्थिति नाजुक भएका पात्र रहेछन्, जो प्रचण्डसँग जहिले पनि नजिक रहेछन्। हेर्नुहोस् है प्रेस सेरेसतिर। अब ती मान्छे ल आर्थिक उपलब्धि लाग्यो, यत्रो वर्ष भयो, राम्रै कुरा हो, किन 26-27 वर्ष भयो तपाईँ जनक्रान्ति सुरुवात भएको। त्यस कारणले गर्दाखेरि यतिन्जेलसम्म उनले आफ्नो बलबुटाले पनि कतिपय आर्थिक क्रान्ति गर्नुभयो होला, यसमा मैले विवाद गरिनँ। तर मुमाराम खनालले भन्न खोजिरहेको थिएँ कि यिनी ठेक्कापट्टा र उनको ब्याकग्राउन्ड हो कि होइन, एक। अर्को कुरो यिनले कसरी प्रचण्डलाई यत्रो दिनसम्म फोकटमा भाडामा दिएर यत्रो ठुलो आर्थिक लाभ लिन खोजे हो। प्रचण्ड यसैको लागि र यस्तैको लागि माओवादी पार्टी केन्द्र टिकेको हो। ऊ हिजो एउटा भिडियो भाइरल भएको थियो, एउटा जनयुद्धमा लडेकी महिला जनसेनाको उपचार र परिवार गुम्दा कुनै पनि जवाफ र ठर्काइमान खाँदाखेरि पैसा लिन जाँदाखेरि रोएर उहाँले अन्तर्वार्ता दिनुभयो। हो, त्यस्तोको लागि प्रचण्ड होइनन् नि। प्रचण्ड त शारदा प्रसाद अधिकारीको लागि पो हामीले जनयुद्ध लड्दै थियो। त्यसकारण शारदा प्रसाद अधिकारी र प्रचण्डका आसेपासेलाई म भन्छु, तिमीसँग अब जनयुद्धको सबै कुराले हिसाब किताब गर्न बाँकी थियो भने यो भ्रम नपर्नुहोस्, अब हिसाब किताब लिने दिन आएको छ। र प्रचण्डसँग लाग्ने, यहाँ सुन्नुहोस्, प्रचण्डसँग लाग्ने पार्टीदेखि लिएर सेना प्रहरीको पनि बदला लिने बेला आएको छ अहिले।
होइन, प्रचण्डका घरबेटीले काम गरेनन्, काम नगरेपछि अहिले के प्रयोजनले बदला, किन बदला?
अब सबै कुराले प्रयोजन बदला लिन्छ हामी। उनी तुरुन्तै समाजवादी तौरमा आएनन् र उनले गरेको कमिटमेन्ट र जनवादमा फर्केनन् भने बदला लिन्छौँ हामी। म सबलाई 35,000 जनसेना र अनक्वालिफाइड डिस्क्वालिफाइड भएका र यिनीसँग विमति राख्नेहरू आउनुहोस् युनिफाइड हुनको लागि। यिनीसँग यिनको परिवार र यिनी यस्ता शारदा प्रसाद अधिकारीले उँभो लाउनको लागि हामी जनयुद्ध लडेको होइनौँ। हामी इन टोटल वार लडेर नेपाली जनताको टोटल उन्मुक्तिको लागि, राज्यलाई सिस्टम र नेपाली जनता विश्वको मानचित्रमा गर्ववान हुनको लागि हामी लडे हो। यिनको परिवार र भिख माग्न जाने 50 लाख मूल्य टोक्ने, हाम्रो परिवारले गोली ठोक्ने आदेश दिनेसँग साँठगाँठ गरेर छोरीको भिख माग्ने हुट्यारा नेता हामीले जन्मायौँ। यो पश्चाताप पनि गर्नुहोला। 35,000 र लाग्नुभएका तमाम वामपन्थी शुभचिन्तकहरूलाई म भन्न चाहन्छु,
तर अहिले त सरकारले खारेज गर्ने भयो नि त, प्रचण्डको घरबेटीले लिएको ठेक्का फास्ट ट्र्याकबाट त्यो सडकलाई बनाउने, 7 महिनाभित्र त्यो सडक पुरा गर्ने।
खारिज होइन, खारिज होइन। बिक्की कन्स्ट्रक्सन र यिनलाई टोटल रूपले खारिज होइन, यिनलाई ब्ल्याक लिस्टमा हालेर 3 पुस्ता ब्ल्याक लिस्ट हाल्नुपर्छ। हामी एउटा शब्द बोल्दाखेरि हामी जेल जान्छौँ भने शारदा प्रसाद अधिकारी र बिक्की कन्स्ट्रक्सनदेखि नेपालको 3 करोड जनताको राजस्व ध्वस्त बनाउँदा ठुलो ठुलो हेर्छ त्यो मूल्य हुट्यारा पुलिस, त्यो हुट्यारा मूल्य थर्ड डिभिजन ल्याउने अधिवक्ताहरू
त्यसो भए तपाईँले भन्न खोज्नुभएको के, यो खारेज गरेको कुरोमा चाहिँ अलिकति चित्त बुझेन, पूर्ण रूपमा ब्ल्याक लिस्टेड गर्नु पर्यो।
ब्ल्याक लिस्टेड गर्नु पर्यो। एउटा जाब व्यवहारमा तलमाथि हुँदाखेरि एउटा चेक केस बाउन्समा मान्छेलाई जेल हाल्न सक्छ भने यिनले सक्दैन मूल्य। त्यो 3वटा ब्ल्याक लिस्ट के अरे तपाईँको चेक बाउन्सको गर्ने त्यो मूल्य उनीहरू हामीसँग आउन्। मेरो च्यालेन्ज हो त्यो न्यायाधीश र अधिवक्ताहरूलाई, तिमी त्यो दिन के यत्र हेरेर बस्यौ जुन दिन यो धारालाई डबियानी मुद्दाको कानुनमा हाल्दाखेरि यत्र हेरेर बस्यो? You are specialist, you are not specialist. तिम्रो सर्टिफिकेट पनि हामी चेक गरिदिन सक्छौँ। बाउन्स चेक्स एउटा व्यक्ति व्यवहारको तलमाथि पर्दा भित्र जान्छ भने बिक्की कन्स्ट्रक्सन जस्ता देशलाई डुबाउने ब्ल्याक लिस्टेड गरेर भित्र हाल्ने कि नहाल्ने? तिमी हाल्दैनौ भने हामी अब रेडी छौँ। पूर्ण रूपले द्वन्द्वमा यो देश जानको लागि यिनीहरूले प्रपञ्च रचेका छन्। त्यसकारण तिनका एजेन्सीलाई पनि भन्छु, तिमीलाई अब फाइदा होइन, तिम्रो कुटनीतिक नियोगमाथि पनि हामी धावा बोल्छौँ।
तपाईँको भनाइअनुसार अब सामान्य चेक बाउन्सको मुद्दामा व्यक्ति जेल जान सक्छ अथवा राज्यका कुन जुनसुकै कानुन उल्लङ्घन गर्दा व्यक्ति लगेर हालिहाल्ने, 7 वर्षदेखि ठेक्का लिने।
लगेर हालिहाल्छ अनि देशलाई डुबाउने, अर्थ अपचलन गर्ने, 3 करोड जनताको बिचरा भिख मागी मागी एक गाँस खाइ खाइ राज्यले तिरेको पैसा र ऋण बोकेको नेपाली जनताको टाउकोमा एडिबीदेखि लिएर एसियाली विकास ब्याङ्ककोदेखि लिएर दात्री संस्थाको ऋण बोकाउने, अनि यिनले चाहिँ रहने अझै असुरक्षित भयो भनेर सेना थप्ने मूल्य हानिदिउँ, ती सेना र शस्त्रहरूलाई हानिदिउँ हामी, ड्रेस लाएर युनिफर्म लाएर कि तिमी अपराध गर्यो भनेर हानिदिउँ। होइन भने यहाँका मूल्य त्यो थर्ड डिभिजन ल्याउने न्यायाधीश र अधिवक्ताले इमिडिएटली ब्ल्याक लिस्टेड गरेर हाल, चेक बाउन्सले हाल्ने मूल्यहरू देवयानी मुद्दामा हालेर फौजदारीको कानुन एक्टिभ गर्ने, तिमीले मात्रै कानुन जानेछौ? त्यसकारण यस्ता यस्ता न्यायाधीश हाम्रो लिस्टमा छन्। हामी यिनको इतिहास र यिनले गरेको क्रियाकलाप हेर्दैछौँ। तिम्रो दिन पनि सलाखको पछि तिमी त झन् पाउँदैनौ अधिकार, त्यो पुस्ता हामी जन्माइदिँदैछौँ। तिमी वृद्ध भत्ता पनि नदिने बनाइदिन्छौँ हामी। त्यो कानुनको प्र्याक्टिस र त्यस्ता पात्र हामी ल्याउँदैछौँ स्टेप बाई स्टेप। बालेन शाहले जे गरे, यहाँले भन्नुभयो नि, बालेन शाहको अघिल्लो हाम्रो प्रश्न थियो, बालेन शाहले चाहिँ जे गर्दैछन् अब एक्सनमा त्यो सही हो। यो चाँडै हुनुपर्ने थियो, विदेशमा यो हुन्छ हेर्नुहोस्।
अब बालेन शाहले अहिले दुई तीनवटा काम, एउटा यो नक्सा पास गर्दाखेरि अन्डरग्राउन्डमा बाइक पार्किङ गर्छु भनेर लिने, तर लगेर पसल थाप्नेहरूको पसल भत्काइदिइराखेका छन्।
हजुर हजुर हजुर, सही गरेछन्, त्यो सही हो। ऊ नर्भिकको ठेक्का लिएर तपाईँ त्यो गरेको त्यो सही गरेका छन् हेर्नुहोस्। हो, यस्ताका विरुद्धमा यहाँका नालायक खाते मूल्य नेता र बुद्धिजीवीहरू र कानुनको ठेकेदारहरू बोल्दैनन्। जब एउटा कागजमा तलमाथि भयो व्यवहारमा त्यसलाई भित्र हाल्छन् यहाँका कालो कोट लाएर, नक्कली कालो कोट म भन्छु। त्यसकारण वकिलहरूको संस्था छ नि बार एसोसिएसन, विचार गर तिमी पनि मुले, तिमी पनि विचार गर, साँच्चै नै त तिमी कानुन पढेका छौ भने तिमी देवयानी मुद्दामा यो धारा हालेर अनि बालेनले गरेको कुरा अवैध भन्ने, तपाईँको विनोद चौधरीले नेपाल सरकारको जग्गा अथवा नेपाली जनताको सामाजिक हकमाथि नर्भिक हस्पिटल बनाउन तिमी यत्र हेरेर बसेका थियौ, त्यो माथि चाहिँ धावा बोल्न नसक्ने, तिमीलाई ब्ल्याक लिस्ट गर्न नसक्ने, नेपाली जनताको तपाईँको रोयल्टीलाई लिएर उल्टा उत्पादनको नाउँमा अमुक केही 500 हजारजनालाई जागिर दिएर तपाईँको भयभरको विदेशमा राख्ने पैसा राख्नेलाई चाहिँ यो देशले पुरस्कृत गर्छ। त्यस कारणले गर्दाखेरि बालेन शाहजीलाई म भन्छु, त्यो मात्रै होइन, तपाईँको काम त्यो तपाईँ सबै लोकल गभर्मेन्टको एउटा नाइके हो र आफैमा तपाईँ बलियो हो स्थानीय कानुन बमोजिम। काठमाडौँ मात्र होइन, म भन्छु 29वटा नगरपालिका छ यहाँभित्रको, 29वटा मेयर साहबलाई म भन्छु, तपाईँहरू आफ्नो राजनीतिक भविष्य राम्रो बनाउँछ भने आज दलको निर्देशन होइन, जनताको माग भविष्यमा आइपर्ने दुर्घटनाको आकार गरिकन त्यस्तो काम तपाईँहरूलाई धेरै गर्नुपर्नेछ, प्लिज गर्नुहोस्। लगायत 337वटा जुन निकायहरू छन् स्थानीय निकाय नेपाल राज्यभरि, सम्पूर्ण राज्यभरि, तिनलाई पनि म भन्छु प्रयोजन एक, काम अर्को गर्नेलाई चाँडोभन्दा चाँडो कारवाहीमा हाल्नुपर्छ।
अब लानुजी, जस्तो बालेन शाहले अथवा काठमाडौँको मेयरले शिक्षक कर्मचारीलाई दलीय आबद्धता त्याग्नुहोस्, काममा ध्यान दिनुहोस् भन्ने कुरा गरेका छन्।
हजुर हजुर, एकदम एकदम हो, यो
शिक्षकहरू सबै अहिले नेता त धेरै जसो शिक्षकबाटै आएका छन्, ठाउँ ठाउँमा शिक्षक छन्, दलभित्र शिक्षक छन्।
शिक्षकबाट आएको छ। हजुर हजुर,
उनले यो कतै अरिङ्गालको गोलोमा हात हालेका छन् कि साँच्चै राम्रो काम गर्दैछन्?
होइन, यो काम साँच्चै राम्रो हो। अरिङ्गालको गोलोमाथि हात हाले त दलीय प्रथा कारणले यहाँहरूले देख्नुभयो, तर उहाँले साँच्चै काम गर्दैछन्। म तपाईँले एक दुईवटा फेरिस्टहरू उदाहरण दिउँ।
यो देशका नामुट ठुला पावर कन्ट्रीको टोनी ब्लेयर एउटा सामान्य गार्मेन्टबाट मजदुर युनियनबाट आउनुभएको थियो। उहाँ प्रधानमन्त्री बन्नुभयो, अहिले फर्किनुभयो, गार्मेन्टमै हुनुहुन्छ। उहाँ अहिले विश्वको मजदुरहरूको अथवा गार्मेन्ट लाइनको कानुनदेखि लिएर अधिकार हेर्नुहुन्छ। अब त्यसपछि अधिवक्ता हुँदै तपाईँको वरिष्ठ अधिवक्ता हुनुभएका बराक ओबामा जस्ता व्यक्ति हेर्नुहोस् है, उहाँ अधिवक्ता काम छोड्नुभयो, राजनीतिकमा लाग्नुभयो, सांसद र राष्ट्रपति बन्नुन्जेलसम्म। अहिले फेरि रिटर्न ब्याक उहाँ अधिवक्ता बन्नुभएको छ। जेठी छोरी पढाउनको लागि पैसा नहुँदा उहाँ अधिवक्ता काम गर्नुभयो। अर्को कुरा, उहाँको जेठी छोरी बाबा प्रतिष्ठित व्यक्ति हुन्, उहाँको पैसामा लगानी गर्नु पर्दैन भनेर रेस्टुरेन्टमा काम गरिन् उनको जेठी छोरीले। भने त्यो देशमा शिक्षक लाइन होइन कि आफ्नो प्रोफेसन जे हुन्छ, पेसा जे हुन्छ त्यो छोडेर लागेर फेरि रिटर्न हुन पाइन्छ र त्यो बेला चाहिँ त्यसको कुरा गरिँदैन। तर हामी कहाँ यहाँ दलको चाकरी गर्ने अनि फेरि उहाँ स्कुलको तलब बुझिराख्ने, बाँकी नयाँ आउने पिँढीले अस्थायी शिक्षक बनाइराख्ने, अनि शिक्षा मन्त्रीले के सल्लाह दिने, नगर्नुहोस् यो त भविष्यमा कसरी पैसा तिर्नु त। अरे भाइ तिमी डबल पैसा घिचिरहेछौ, तिम्रो चाहिँ भाग खोज्छ भनेर गरे हो। त्यस कारणले यसमा शिक्षकलाई म त भन्छु 3 पुस्ता उसको शिक्षक नबने ब्ल्याकलिस्ट हालिदिनुपर्छ साले यिनीहरूलाई। छोरा त्यो तलब नल्याऊ, तिमी आजदेखि स्कुल छोरा, राजनीतिकमा डेन आफ्टर तिमी भविष्यमा मन्त्री पद छोरा या संसद पद छोरा या राजनीतिक कार्यकर्ताबाट छोरा भने तिम्रो त्यो प्रोफेसनले रन गर्न सक्छौ नि, त्यो त अधिकार छ नि, कानुनले प्रदत्त गरेको छ नि, समृद्ध गरेको छ नि त्यो कानुनलाई त। यो गरिँदैन। त्यस कारणले विदेशमा यो हुन्छ। बालेन शाहले स्थानीय सरकारमा अन्डरमा राखेर यो गरिराख्नु भएको छ, यो राम्रो कुरा हो। जसरी म तपाईँलाई भन्छु राजीनामा दिएर तपाईँको संसद लडिन्छ भने त्यो पनि म भन्छु राजनीतिक आजदेखि लाग्छ भने राजीनामा दियो। हामी त राजीनामा दिएर पुरा गरेका थियौँ त।
अब यिनले मान्लान्
मान्दैनन्, गाह्रो छ बालेन शाहलाई, मान्दैनन् तर मान्छन्। त्यसको सर्कुलर पनि हामी गरिदिन्छौँ। मानेनन् भने अस्थायी शिक्षकलाई जम्मै युनियन गठन गरिदिएर भित्र पसाइदिएर यिनको विगतमा गरेको काला करतुत तहसमहस बनाइदिएर यिनलाई दोबारा शिक्षण पेसामा नफर्किने पनि बनाइदिन्छौँ। यसको हामी संरचनामा छौँ।
भनेपछि तपाईँ बालेन शाहको पक्षमा खम्बा बनेर यदि तिनले त्यसो गरेनन् भने एउटा शिक्षकको हिसाबले कि राजनीति गर कि शिक्षणमा पूर्ण रूपमा राजनीति त्यागेर लाग,
लाग
खम्बा बनेर तपाईँ उभिने हो।
होइन, राम्रो कामको लागि बालेन शाहको लागि मात्र होइन, राम्रो काम गर्नेको लागि हामी सबैको म लाहनु चौधरी खम्बा बन्नेवाला छु। सबैको देशहित र जनता हितको लागि, नेपालीलाई असर नपर्ने गरी या नेपाल आमामाथि बलात्कार नहुन दिनलाई लाहनु चौधरी हुन त भन्छन् जातीयवादी पार्टीमा छन्, त्यो नयाँ तमलोप उन्मुक्ति पार्टीदेखि लिएर मेरै दाजुभाइले खोलेका पार्टीले हामीमाथि आउँछन्, तर नयाँ तमलोपाहरू प्रशिक्षित गर्दो रहेछन् कि त्यो त माओवादी हो, त्यो त निकै राष्ट्रवादी हो, त्यो त किन तिम्रो मालिकले हामीलाई गल्ती देखाउन सिकाइरहेछ नि, प्रशिक्षित गरिरहेछ नि, किन हामी राष्ट्रवादी भएर खम्बा भएर उभ्यौँ, वामपन्थी भित्रका, प्रजातन्त्रवादी भित्रका, मधेसवादी अधिकारवादी भित्रका हामी राष्ट्रवादी भएर उभिनेदेखि त दलालवादीलाई सबलाई विरोध छ।
अब लाहनुजी, काठमाडौँको फोहोर व्यवस्थापनको लागि गगन थापाको संयोजकत्वमा फोहोर व्यवस्थापन अनुगमन समिति बन्ने भयो।
अब फेरि अर्को भ्रष्टाचार हुने भयो। मैले सुनिसकेको छु अस्ति नै, हिजो छारी अस्ति नै, यो भनेको भ्रष्टाचारको लागि यो फेरि फस्यो।
भ्रष्टाचारको लागि हो र फोहोर व्यवस्थापन तथा अनुगमन
ए त्यस्ता मैले गनगनेले फोहोर व्यवस्थापन गर्छ, छोडिदिने त्यो मैले गनगने। अर्का वा बाख्रा खोर देखाएर 8 अर्ब रुपियाँ लुटिदियो, अब फेरि फोहोर देखाएर फेरि अर्को जाइकालाई, उही जाइकालाई गरिब बनाउने, फेरि जाइकालाई र युएनडिपीलाई भिराइदिने होला, जेटीजेटलाई, कोइकालाई। म त एक पनि पट्याउँदैन होइन, यो गलत कुरा हो। यो
के त्यसो भए महानगर प्रमुखकै नेतृत्वमा यो समिति बन्नु पर्थ्यो?
त्यो होइन, गगन थापा बाहेक यहाँ बस्नुभएका रैठानेले जिम्मा दिनुपर्छ।
काठमाडौँको मान्छेहरूलाई केशव स्थापित ल्याउनु पर्यो
हजुर, किन केशव स्थापित ल्याउनु पर्यो? केशव स्थापित गगन थापाभन्दा बाहिरका मान्छे जसले यहाँको जनतालाई राम्ररी म्यानेजमेन्ट गर्न सक्छ या फोहोर how to management भन्ने कन्सेप्ट भएको व्यक्तिले ल्याउनु पर्यो,
भनेको सम्बन्धित क्षेत्रको
विज्ञ व्यक्ति ल्याउनु पर्यो।
विज्ञ व्यक्तिलाई सरकारकोले संयोजक बनाउनु पर्नेमा
फेरि पढेको त सर्टिफिकेट लिएर विज्ञ बनेको होइन, पूर्णतया त्यसलाई प्र्याक्टिकली व्यवहारिक रूपले प्राविधिक हिसाबले यसलाई रिसाइक्लिङ, रिम्यानेजमेन्ट, डिस्ट्रोय, त्यसपछि गएर तपाईँको यसलाई दीर्घकालीन म्यानेजमेन्ट व्यवस्थापन गर्न सक्ने मान्छेले ल्याउनु पर्यो। यहाँ हेर्नुहोस्, एक थरी यहाँ देखेको छु मैले वातावरण पढेको, किन म पनि वातावरण, म जहाँ काम गर्थेँ त्यहाँ वातावरण साइन्स नै थियो, त्यहाँ पढाइएको मैले वातावरणको बेसिक प्रिन्सिपल देखेँ, तर प्राविधिक रूपले यसलाई म्यानेजमेन्ट गर्ने कुनै पनि बिएससी एमएससीमा इन्भाइरोमेन्टमा छैन। हेर्नुहोस्, हिम्मत छ भने त्रिचन्द्रको प्रोफेसर वातावरणको भनौँ, ल तिमीलाई के छ भनेर भनौँ, म देखाइदिन्छु।
त्यसो भए अब काठमाडौँका समस्याहरू पार्किङको रूपमा पार्किङ गर्न जसले जग्गा त्यो
होइन, एउटा गल्ती छ यहाँको विगतको मेयर, विगतको शासकहरूको गल्ती के छ पार्किङको। किनभने म पनि विगतमा लुखुर लुखुर हिँड्थेँ र मलाई खासै तैपनि देख्थेँ, किन गाह्रो हुन्थ्यो पैदल यात्रा हिँड्न। अहिले गाडी लिएर म पनि हिँड्दाखेरि पहिलो गल्ती त यहाँको त्यो इन्द्र चोक, इन्द्र ठान के तपाईँ सरी इन्द्र चोकतिर, इन्द्र मन्दिरतिर, त्यसपछि भूगोल पार्कतिर म एउटा समस्या देख्छु। यति बजेदेखि यति बजेभित्र हेभी भेहिकलहरू, ट्रान्सपोर्टहरू पसिसक्नुपर्ने, then after no entry. Private car motorcycle छ, यति बजेभित्र अफिसियल जाने, यति बजे मात्रै निस्किने, बाहेक पब्लिकको लागि भनेर म्यानेजमेन्ट मिलाउनु पर्ने। पार्किङ यो अगाडि अब हेर्नुहोस् है, पसल यहीँ छ, पेटी छैन, पार्किङ गर्ने ठाउँ छैन, पसलले आफ्नो अगाडि मोटरसाइकल र गाडी रोके हुन्छ। अनि ट्राफिकलाई भन्यो भने त्यो किन रोकेछ भनेपछि के भन्छन्, यहाँको पसले हो त, त्यो पसले पे गर्दैछ त तँलाई उसले मनपरी गर्दैछ, त्यो चाहिँ म्यानेजमेन्ट होइन, अनि पब्लिकमाथि मात्र प्रहार गर्ने। त्यसकारण पसलेदेखि लिएर र यो पब्लिकदेखि लिएर सबैको नो इन्ट्री। यो एरियामा मोटरसाइकल मात्र इन्ट्री, यो एरियामा कार मात्र इन्ट्री, यो एरियामा कार गाडीहरू र हेभी भेहिकल मात्रै बन्दियो भने बल्ल सिस्टममा ल्यायो भने हुन्छ। यो कमजोरी छ। अनि एक अर्को कुरो, घर त फर्किनु पर्यो, किन अधिकांश पब्लिक त्यहाँ बस्छन्।
लानुजी अन्तिममा छौँ।
त्यहाँ घर फर्किने मान्छेलाई यति बजे मात्रै तपाईँको रोड खाली हुन्छ, तपाईँ इन्ट्री गर्ने भनेर एउटा नियम पालन गराइदिनु पर्यो, एटोमेटिक व्यवस्थापन मिलिहाल्छ।
लानुजी हामी अन्तिममा छौँ। यो निहारिका राजपुत केसको फेरि एकपटक काठमाडौँको सिँढीहरूसँग सम्झौता भएको छ।
हजुर
उनले प्रहरीलाई चड्काएको दृश्यहरू पनि देखियो सामाजिक सञ्जालमा।
हजुर,
त्यसको निप्टारा अब के डिएनए टेस्टबाट टुङ्गिनी यो के तपाईँले कसरी निहालिराख्नु भएको छ यो विषय?
होइन यो यहाँ सुन्नुहोस्, एउटा मैले बझाङको मान्छेले लगन खेलमा तपाईँको केटी ल्याएर जसरी सरकारी वकिलदेखि लिएर सबलाई हातमा लिएर जसरी तपाईँको केटीको उसलाई मुद्दालाई माइनस गरेको थियो नि, त्यसरी यो डिएनए चेक गर्न जाँदाखेरि तपाईँको ल्याब हो कि त ल्याब एसिस्टेन्ट तगडा छ, ल्याबका रिसर्चर तगडा छ र ल्याबको डक्टर तगडा छ भने निहारिकाको डिएनए ओरिजिनल हो भनेर दियो भने त्यो मान्छे समातिन्छ। नभए डक्टरलाई जो डक्टर माध्यम गयो हुन्छ त्यो डक्टर किनबेच भयो, प्रशासन किनबेच भयो भने त्यो निहारिकाको डिएनए टेस्टले पनि केही गर्दैन। आज निहारिका के अरे डिएनए टेस्टबाट राम्रो भइदियो भए आज निर्मला पन्तको के हुन्थ्यो? खुद निर्मला पन्तको केसलाई डिसमिस गराउने र प्रमाण ठप नष्ट गराउने व्यक्ति नै चिप भएको छ। हेर्नुहोस् है, त्यो वर्गकै हो, सुर्खेतको हो त्यो मान्छे, सुर्खेततिरको कर्णाली प्रदेशको मान्छेको कन्सेप्ट के छ थाहा छ नि यहाँलाई। त्यस कारणले गर्दाखेरि निहारिकाको पनि यदि पैसाको चलखेल, पावरको चलखेल भयो भने निर्मला पन्तको जस्तै डिसमिस हुन सक्छ, सिधा कुरा हो।
केसै डिसमिस हुने
किन म ल्याबको मान्छे, हामीलाई थाहा छ, इमान्दार ल्याबको मान्छे भयो र डक्टर बिक्री भएन भने बल्ल निहारिका जित्छ।
होइन, डिएनए टेस्टको कुरा मात्रै त हो नि।
त डिएनए टेस्टमा पनि अर्को रिपोर्टिङ दिँदै भने के गर्नुहुन्छ तपाईँ? चेक गर्नलाई त थाहा हुन्छ, यो सिम्बोलिक देखायो, फलानेको ब्लडमा यो म्याच भयो, माइक्रोबोलिक यति, माइक्रोन यति, सेल मेम्ब्रेन यति, होइन, यो सबै कुरा थाहा हुन्छ त एउटा स्पेसलिस्टलाई।
र त्यहीबाट न्यायको आश गरेको व्यक्तिलाई यसरी निराश नबनाइदिनु त तपाईँले।
निराश गराउने ठाउँ छ नेपालको। आजसम्म हस्पिटलहरू तथा नामका क्लिनिक फ्लिनिक पोलिक्लिनिकहरू भन्नेहरू यही नै खेती गरेछन् त मैले के भन्नु? आज म त्यो विषयको पात्र नभइदिएको भए या स्टुडेन्ट नभइदिएको भए सायद मलाई यो कुरा भन्न सक्ने थिएन। म त्यही विषयको स्टुडेन्ट हो, त्यत्रो वर्ष काम गरेको छु त मलाई थाहा छ कि यहाँका
त्यसो भए उनले न्याय कसरी पाउने?
उनले न्याय पाउँछिन्, तर एनजिओहरूले राजनीतिक बढी नगरेको खण्डमा। हेर्नुहोस्,
हुन्छ लानुजी, यो महत्त्वपूर्ण विचार र समयको लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
नमस्कार, धन्यवाद, हजुर नमस्कार।